म आज फेरि खाना लिएर आएको छु। आजको मेनु चाहिँ कालो दाल, लौका र चनाको तरकारी, धनियाँ र गोलभेडाको अचार, बेथुको साग, ल्याम्को मासु। हस् त अब सुरु गरौँ है त। अब तपाईहरुले खानुभयो कि खानुभएको छैन, आफ्नो ठाउँमा कति बेला भयो यतिखेर। यहाँ चाहिँ बिहानको म खाँदैछु। ल त अब सुरु गरेँ। यहाँ यस्तो जाडो छ, -10 छ अहिले। अस्ति जाडो छैन भन्दा भन्दै भोलि पर्सिपल्ट त जाडो सुरु भइहाल्यो। तातो तातो कालो दाल र भुजा। देख्दै ल्याम्को मासु मिठो छ। यहाँ चाहिँ खसीको मासु मन परेन मलाई, अलिक धेरै फ्याट भयो जस्तो कस्तो त। ल्याम्को चाहिँ स्मेल पनि नआउने, साह्रै राम्रो हुने। कलिलो ल्याम भएर हो कि के हो, मिठो हुने। चना र लौकाको तरकारी। आज त परीक्षा निकै भएछ। कहिलेकाहीँ सब्जीहरू ल्याएर राख अनि बिग्री हुनुहुन्छ, अनि एकैचोटि पकाइने इच्छा के एक चिज त धेरै हुन्छ लास्ट लास्टमा।
जाडोमा है खसीको मासुको रस नै मिठो त हुन्छ, तर रसभन्दा मलाई चाहिँ यस्तै ग्रेभी मनपर्ने भएर ग्रेभी रस पनि छ, रस चाहिँ नलिएको मैले दाल र चना लिएको। अलिकति म खाना लिएर आउँछु थोरै। ल त मैले भात राखेँ यहाँ। मिठो भएपछि भुजा पनि थपी थपी हुने, आज मासु भएको जाडो है, भुजा थपियो, खाना थपियो। फर्सीमा मुलामा हामी गट्टामा खसीको मासु हालेर पकाउँछौँ नि, त्यस्तै अनि मुला र मासु पकाउँछौँ नि, चना र लौका पनि राम्रो हुँदो रहेछ, मिठो मिल्ने रहेछ। कम्बिनेसन मिल्ने। ल गजबसँग खाइयो। अब बिहानको खाना मैले त खाइसकेँ होइन, हजुरहरू खानुहोस्। ल आजलाई यति नै हो, बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला। हस् त, बाई बाई।